नमस्कार सम्पूर्ण मित्रहरूमा हामी फेरि पनि यो चिसो चिसो मौसममा तपाईहरुलाई स्वागत गर्न चाहन्छौँ। पढाइ सेवाको अनलाइन प्लेटफर्ममा फेरि पनि हामी शिक्षक सेवा आयोगको तयारी कक्षा लिएर तपाईहरु सामु आएका छौँ। तपाईहरुले हाम्रो कक्षालाई विगतमा एकदमै धेरै मन पराउनु भएको सन्दर्भमा हामीले फेरि तपाईहरुको लागि माध्यमिक तहको, निम्न माध्यमिक तहको र प्राथमिक तहका अनलाइन तयारी कक्षाहरू, प्रथम पत्रका अनलाइन तयारी कक्षाहरू सञ्चालन गर्दैछौँ। साथीहरूलाई हामीसँग हाम्रो संस्थामा जोडिएर तपाईहरुले चाहिँ बढीभन्दा बढी भरपूर फाइदा प्राप्त गर्न सक्नुहुनेछ। शिक्षक सेवा आयोगको माध्यमिक तहको विज्ञापन हुने क्रम भइरहेको छ। अब यही महिनामा माध्यमिक तहमा चाहिँ विज्ञापन हुनेछ। फागुन महिनामा निमाविको र वैशाख महिनामा चाहिँ प्राविको विज्ञापन हुने शिक्षक सेवा आयोगको नयाँ कार्यतालिकाले देखाएको अवस्थामा तपाईहरु पनि नेपाल सरकारको सामुदायिक विद्यालयको शिक्षक बन्न चाहनुहुन्छ भने तपाईहरुले हामीसँग जोडिएर सहकार्य गर्न सक्नुहुन्छ। हामी एजुकेसन फिडब्याक लिएर तपाईहरु सामु यसै गरी डेली आउनेछौँ। हामी आजबाट तपाईहरु सामु फिडब्याक क्लास लिएर आउनेछौँ। तपाईहरुले सक्रिय रूपमा चाहिँ सहभागी जनाएर आफूसँग भएका ज्ञानलाई अझै विस्तृत रूपमा व्यापक बनाउन सक्नुहुनेछ। तपाईले हामीलाई जहाँबाट लाइभ हेर्दै हुनुहुन्छ भने पनि पढाइ सेवाको आधिकारिक पेजमा आएर कमेन्ट गर्नुहोला। ती कमेन्ट मात्रै हामी पढ्न सक्ने हुनेछौँ। तपाईहरुलाई के जिज्ञासा छ, पढाइ सम्बन्धी के समस्या छ भने तपाईहरुले चाहिँ स्क्रिनमा दिएको नम्बरमा वाट्सएप गर्नुहोला। नयाँ कक्षाहरू सञ्चालन भइरहेका छन्। 9767487115मा तपाईले वाट्सएप कल गरेर चाहिँ आफ्नो क्लास आजै सुरक्षित गर्नुहोला। सम्पूर्णमा मैले फेरि पनि नमस्कार, स्वागतम गरेँ। सबै साथीहरूले पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस् त। अनि हामी आजको लागि हाम्रो एजुकेसन फिडब्याक डे 1 सुरु गर्न चाहन्छौँ। ल सम्पूर्ण साथीहरूले विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस् त। ल हामी हरेक दिन साँझ बेलुका 7 देखि 8 बजेसम्म तपाईहरु सामु आउनेछौँ। आजबाट हाम्रो यो नयाँ क्लास सुरु भएको छ। तपाईहरुले हामीसँग जोडिएर सहकार्य गर्न सक्नुहुन्छ है। शिक्षक सेवा आयोगका विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन्। भर्नाको लागि तपाईहरुले स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला, 9767487115मा है त। साथीहरू, यति भन्दै तपाईँलाई म आजको लागि क्लास सुरु गर्न चाहन्छु। ल हेर्नुहोस् त, आजको लागि पहिलो प्रश्न के रहेछ? फर्स्ट क्वेसन, पहिलो क्वेसन। ल ओके, ल सम्पूर्ण साथीहरूले कमेन्ट गर्नुहोस् है। दिवा सपनाको अवस्था भनेर कुन अवस्थालाई चिनिन्छ? सबैले कमेन्ट गर्नुहोस् त। उत्तर बाल्य अवस्था, किशोर अवस्था, यौवन अवस्था, पूर्व बाल्य अवस्था। सम्पूर्ण साथीहरूले कमेन्ट गरिदिनुहोस् त, कुन अवस्था रहेछ। तपाईहरुले शिक्षक सेवा आयोगको तयारी गर्ने क्रममा पढ्नुभएको हुनुपर्छ। मानव विकासका चरणहरू भनेर पढ्नु भएको होला है। शिशु अवस्था भनेर पढ्नु भएको थियो होला, बाल्य अवस्था भनेर पढ्नु भएको होला, त्यो मध्ये अझै पूर्व बाल्य अवस्था भनेर पढ्नु भएको थियो होला, उत्तर बाल्य अवस्था थियो होला है, किशोर अवस्था, यौवन अवस्था, वृद्ध अवस्था। ल ओके, सबैले कमेन्ट गरिदिनुहोस् त, दिवा सपनाको अवस्था भनेर कुन अवस्थालाई चिनिन्छ? दिवा सपना हेर्नुहोस् है, दिवा सपनाको अवस्था भनेर कुन अवस्थालाई चिनिन्छ? दिवा सपनाको अवस्था, दिवा सपनाको अवस्था भनेर कुन अवस्थालाई चिनिन्छ? सबैले कमेन्ट गरिदिनुहोस्। ओके, लभली चतलले बी लेख्नुभयो, ललिन्द्र यादव बी, प्रतीक्षा भट्टराई किशोर अवस्था। ओके, नमस्कार दीपिका जोशी। सबैले कमेन्ट गर्नु साथीहरू, दिवा सपनाको अवस्था भनेर कुनलाई चिनिन्छ? उत्तर बाल्य अवस्था, किशोर अवस्था, यौवन अवस्था। ल ओके, चेक गरेर एन्सर हेर्नुहोस् के रहेछ।
ल, यौवन अवस्था, पूर्व बाल्य अवस्था, हेर्नुहोस् है, उत्तर बाल्य अवस्था। राइट एन्सर कुन हो यसको? ओके, एकछिन है, eraser on the side, eraser, highlighter. ल ओके, अब भयो है। उत्तर बाल्य अवस्था होइन, पूर्व बाल्य अवस्था होइन, यौवन अवस्था पनि होइन। हेर्नुहोस् त एन्सर के हो त? किशोर अवस्था भनेर चिनिन्छ है, किशोर अवस्था भनेर चिनिन्छ। अब तपाईँले पढ्नु भएको होला, उत्तर बाल्य अवस्था भनेको के मानिन्छ त भन्दा उत्तर बाल्य अवस्था भनेको झगडालु उमेर भन्छ नि होइन, झगडालु समय उमेर, दिवा सपनाको उमेर भने किशोर अवस्था भइहाल्यो। हेर्नुहोस् है, यौवन अवस्था भनेको कुन हो त? यौवन अवस्था भनेको खप्टिएको अवस्था पनि भन्छ यसलाई, खप्टिएको अवस्था। हेर्नुहोस् त, खप्टिएको अवस्था, खप्टिएको अवस्था, खप्टिएको अवस्था, उत्तर बाल्य अवस्था। त्यस पछाडि पूर्व बाल्य अवस्था भनेको चाहिँ जिज्ञासुको उमेर, अन्वेषणको उमेर भन्छ है, जिज्ञासुको उमेर, जिज्ञासुको उमेर। त्यस पछाडि अन्वेषणको उमेर, ल अन्वेषणको उमेर भनेर चिनिन्छ। ठिक छ साथीहरू, ल हामी गयौँ नेक्स्ट क्वेसनमा। हेर्नुहोस् त आजको लागि क्वेसन नम्बर बी 2 नम्बर, संज्ञानवादी दार्शनिक जिन पियाजेको ज्ञानात्मक रचनावादमा आधारित सिकाइ विधिको संज्ञानात्मक प्रक्रियाको उपयुक्त क्रम कुन हो? ल यो क्वेसन आजको लागि तपाईहरुलाई सेकेन्ड क्वेसन हेर्नुहोस् है, जिन पियाजेको ज्ञानात्मक रचनावाद भन्ने एउटा सिद्धान्त छ, संज्ञानात्मक प्रक्रिया भन्ने छ। उनले चाहिँ जिन पियाजेले सिकाइ विधि संज्ञानात्मक प्रक्रियालाई चार भागमा चाहिँ विभाजन गरेका छन्। हेर्नुहोस् त ल के के रहेछन्, उपयुक्त क्रम हेर्नु मिलाउनु ल तपाईँहरूले एबिसिडी मध्ये एउटा आन्सर लेख्नु होला। मानसिक योजना, आत्मसातकरण, सन्तुलन र अनुकूलन। मानसिक योजना, आत्मसातकरण, अनुकूलन र सन्तुलन। मानसिक योजना, अनुकूलन, अनुकूल, आत्मसातकरण र सन्तुलन र अन्तिममा मानसिक योजना, सन्तुलन र आत्मसातकरण। ल साथीहरूले कुन एन्सर सही छ कमेन्ट गर्नुहोस् त। ल के जिन पियाजेले संज्ञानवादी सिद्धान्त प्रतिपादन गरेका थिए। उनले दिएको परिभाषा अनुसार, सिद्धान्त अनुसार सबभन्दा पहिला के आउँछ होला अनुमान गर्नुहोस् त। सबभन्दा पहिला के आउँछ? मानसिक योजना आउँछ। साथीहरूले चेक गर्नु एन्सरलाई एकपटक हेर्नुहोस् त। ए नम्बर एन्सर होइन, बी नम्बर एन्सर हो, सी र डी एन्सर होइन है। बी नम्बर एन्सर मानसिक योजना सुरुमा आउने भनेको एउटा लेख्छु म, हेर्नुहोस् है के रहेछ। मानसिक योजना, मानसिक योजना, आत्मसातकरण भनेको के होला तपाईँहरूलाई के लाग्छ र कमेन्ट गर्नुहोस् त। आत्मसातकरण भनेको एउटा बालकले नयाँ इन्भाइरोमेन्टसँग, न्यू इन्भाइरोमेन्टसँग उसले कसरी लिङ्क हुन्छ भन्ने कुरा हो। हाम्रो Manoj sir, GK sir, Manoj sir हुनुहुन्छ है, Deepak Kohli sir, GK sir, Manoj sir हुनुहुन्छ। तपाईँले क्लास लिनुभएको होला उहाँको, हेर्नु होला, भिडियोहरू हेर्नु होला है त। ओके, मानसिक योजना भनेको चाहिँ एउटा बालकले कुन ठाउँमा गएर कसरी, कस्तो अवस्थामा उसले चाहिँ कार्य गर्ने भनेर पहिला मानस पटलमा नयाँ योजना बनाउँछ, ठिक छ। दोस्रोमा आयो आत्मसत्कारण। आत्मसातकरण भनेको चाहिँ इन्भाइरोमेन्ट, नयाँ इन्भाइरोमेन्टमा कसरी घुलमिल हुने त। जस्तै कुनै चिज छ, कुनै वस्तु छ, त्यो छुन्छ उसले पहिला अनुभूत गर्छ है, अनुभूत गर्छ, ओहो नयाँ चिज रहेछ, यो पानी रहेछ, यो आगो रहेछ, यो ढुङ्गा रहेछ, यो साह्रो हुन्छ भनेर उसले के गर्छ, आत्मसातकरण गर्छ दोस्रो अवस्थामा आउँदाखेरि। अब आयो अनुकूलन भनेको त्यही अवस्थासँग ऊ ढल्छ, त्यस्तै अवस्थामा उसले आफूलाई चाहिँ परिवर्तन गर्छ। चिसो छ, तातो छ, पोल्ने छ, पानी परेको छ, घाम लागेको छ, के छ त त्यस्तै अवस्थामा उसले चाहिँ अनुकूलन, त्यस्तै इन्भाइरोमेन्टमा ऊ चाहिँ एडजस्ट हुन सक्छ र अन्त्यमा चाहिँ के हुन्छ, सन्तुलन कायम हुन्छ। भनेपछि त्यही इन्भाइरोमेन्टमा ऊ बिस्तारै हुर्कँदै बढ्दै जान्छ। यसरी जिन पियाजेले आफ्नो ज्ञानात्मक संज्ञानवादमा चाहिँ आधारित भएर यी चारवटा स्टेपहरूको बारेमा व्याख्या गरेका छन् साथीहरू है त। ल अब हामी गयौँ आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस् त। नेक्स्ट क्वेसन नम्बर 3, ल्याटिन भाषाबाट आएको कुरेरे शब्दको शाब्दिक अर्थ देखाएका मध्ये कुन हो? To run, to adjust, to lead, to create. ल साथीहरूले सबैले कमेन्ट गर्नुहोस् त कुन एन्सर सही छ। कुरेरे भन्ने शब्द ल्याटिन भाषाबाट आएको हो, यसको अर्थ चाहिँ के रहेछ त? साथीहरूले कमेन्ट गर्नुहोस्, यसको अर्थ के हो? लके ल्याटिन भाषाको शब्द कुरेरे शब्दको शाब्दिक अर्थ देखाएका मध्ये कुन हुन्छ? To run, to adjust, to lead, to create. ल हामीले साथीहरू तपाईँहरूको लागि पढाइ सेवामा विशेष अफरका साथ क्लासहरू भइरहेका छन्। भीमा जोशी लेख्नुभयो, भीमा जोशी। ओके ल हामी यसरी हरेक दिन साँझ 7 देखि 8 बजेसम्म तपाईँहरूको लागि फिडब्याक क्लास लिएर आउने गरेका छौँ। साथीहरूलाई क्लास कस्तो लाग्छ कमेन्ट गर्न सक्नुहुन्छ है। र ल्याटिन भाषाबाट आएको कुरेरे शब्दको शाब्दिक अर्थ के हो त? To run, to adjust, to lead, to create. ल ओके, यसको म एन्सर चेक गर्छु है त। चेक गरौँ। टु लिड हो त? टु लिड होइन, टु क्रिएट होइन, टु एडजस्ट पनि होइन, टु रन। टु रन भन्छ। टु रन भनेको चाहिँ रेस कोर्स भन्न खोजेको हो यसको अर्थ है। यसलाई हामी रेस कोर्स पनि भन्छौँ। रेस कोर्स, रेस कोर्स भनेको दौडिने मैदान, दौडिनु, दौडिने मैदान भन्छ। ललिन्द्र यादवले भर्खरै लेख्नु भएछ। ओके, सम्पूर्ण साथीहरूले पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस् है। ल रेस कोर्स टु रन, ल्याटिन भाषाको कुरेरे शब्दको अर्थ टु रन भन्ने हुन्छ। टु प्रोसिड धावन मार्ग है, टु प्रोसिड यो भनेको धावन मार्ग है। कुरेरे भने करिकुलम शब्द पाठ्यक्रम हो यो वास्तवमा। पाठ्यक्रम, पाठ्यक्रम भनेको चाहिँ किताबहरू, किताब कसरी बन्छ त? हामीले पढ्ने पुस्तक, विद्यार्थीलाई बनाउने पुस्तक बनाउने आधार के हो त भन्दाखेरि पाठ्यक्रम हो। हेर्नुहोस् है, पाठ्यक्रम, पाठ्यक्रम नभइकन पुस्तक बन्न सक्दैन। पाठ्यक्रमको आधारमा किताबहरू लेखिन्छन्, किताबहरू तयार गरिन्छ, ठिक छ। ल ओके, अब हामी जान्छौँ आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 4। ल साथीहरूले नम्बर 4 सबैले कमेन्ट गर्नुहोस् त। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत तह 1-3 मा कार्यान्वयनमा ल्याइएको पाठ्यक्रमको ढाँचा तलका मध्ये कुन हो? तलका मध्ये कुन हो? कमेन्ट गर्नुहोस् त। ल तलका मध्ये कुन हो? तलका मध्ये कुन होला? विषयविहीन, बहुविषयगत, विषयगत, अन्तर्विषयगत, विषयविहीन र विषयगत, बहुविषयगत, अन्तर्विषयगत कुन रहेछ? ल अहिले कक्षा 1-3 मा छुट्टै पाठ्यक्रम लागू भएको छ है। 4 र 5, 4 देखि 5, 6 देखि 8, 9 10, 11 12 तह तह बनाइएको छ। अहिलेको लेटेस्ट भनेको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 है नेपालमा लागू भएको छ। आधारभूत तह भनेको चाहिँ 1-8 भन्ने मान्छ, तर चाहिँ 1-3 सम्म कार्यान्वयनमा ल्याइएको पाठ्यक्रमको ढाँचा तलका मध्ये कुन हो? साथीहरूले कमेन्ट गर्नुहोस् त, म कमेन्ट पढ्छु एक मिनट। ल सबै साथीहरूले कमेन्ट गरिदिनुहोस् है। गुटुङटुङ।
ल के मन्जु धामी डी लेख्नुभयो, मन्जुजी धन्यवाद। भीमा जोशी डी। अरू कमेन्ट खै साथीहरू कमेन्ट गर्नुहोस् त, के रहेछ हेरौँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 अनुसार आधारभूत तहको लागि म चेक गरौँ एन्सर। विषयविहीन होइन, विषयगत पनि होइन, विषयविहीन विषयगत होइन, बहुविषयगत र अन्तर्विषयगत भने के रहेछ एकपटक हेरौँ साथीहरू। ल हेर्नुहोस् त, विषयविहीन त हुँदै हुँदैन, बहुविषयगत, विषयगत, अन्तर्विषयगत भएन। राइट एन्सर के रहेछ? बहुविषयगत र अन्तर्विषयगत। अन्तर्विषयगत र बहुविषयगतको अर्थ के होला? बहुविषयगत भनेको धेरैवटा विषय होइन त नि, धेरैवटा विषयगत। अन्तर्विषयगत भनेको के हो? एउटा विषयसँग अर्को विषय मिल्ने। जस्तै सामाजिकमा के विषय जोडिएको छ? सामाजिकमा विज्ञान पनि छ, सामाजिक भन्ने छैन, सेरोफेरो भन्ने, सामाजिकको सट्टामा सेरोफेरो भन्ने छ। सेरोफेरोभित्र के छ त भन्दाखेरि अरू विषयहरू छन्, विज्ञान छ, वातावरण छ। जस्तै नेपाली पढाउनु पर्यो भने त्यहीँभित्र छ नेपाली, म्याथ त्यहीँभित्र छ, विज्ञान त्यहीँभित्र छ। यसरी चाहिँ विषय बनाइएको छ। यसलाई के भनिन्छ अहिले 1-3 मा कार्यान्वयनमा लिएर आइएको बहुविषयगत अन्तर्विषयगत भनेर सम्झिनु होला है त। ल ओके, त्यस पछाडि तपाईँले याद गर्नु होला अहिले 9 देखि 12 कस्तो चाहिँ पाठ्यक्रम कार्यान्वयनमा छ भन्यो भने के भन्ने त? 9-12 कस्तो पाठ्यक्रम कार्यान्वयनमा छ, पाठ्यक्रमको ढाँचा कुन हो भन्यो भने के भन्ने एन्सर? ल भन्नुहोस् त, प्रतीक्षा भट्टराई के भन्ने भन्दाखेरि एकलपथीय भन्ने, एकलपथीय है त, एकलपथीय, एकलपथीय भन्ने। एकलपथीय भनेको साथीहरू, एकलपथीय भनेको चाहिँ एउटा लाइनमा जाने। जस्तै क्लास 9बाट जानु पर्यो भने कम्प्युटर साइन्स, बाली विज्ञान, इन्जिनियरिङ, सिभिल इन्जिनियरिङ यस्ता विधाहरू बनाइएको छ। यसलाई चाहिँ एकलपथीय भनिन्छ है त। ल ओके, अब हामी जान्छौँ आजको लागि नेक्स्ट क्वेसन। हेर्नुहोस् त, क्वेसन नम्बर 5, तल दिएका मध्ये तल्लो तहमा प्रयोग हुने शैक्षणिक योजना कुन हो? ल साथीहरूले कमेन्ट गर्नुहोस् त, तल्लो तहमा कार्यान्वयनमा हुने शैक्षणिक योजना विद्यालय सुधार योजना, शिक्षण सुधार योजना, शैक्षिक कार्यपात्रो, गाउँ वा नगर शिक्षा योजना। ल विद्यालय सुधार, शिक्षण सुधार, शैक्षिक कार्यपात्रो। ल विद्यालय सुधार योजना, शिक्षण सुधार योजना, शैक्षिक कार्यपात्रो, गाउँ वा नगर शिक्षा योजना। साथीहरूले कमेन्ट गर्नु, सबैले कमेन्ट गर्नुहोस् त, कुन रहेछ हेरौँ। ल मैले यसको एन्सर लेखेँ है त, हेर्नुहोस् त कुन रहेछ। विद्यालय सुधार होइन, शैक्षिक कार्यपात्रो पनि होइन, गाउँ वा नगर शिक्षा योजना होइन, कुन बाँकी रह्यो हेर्नुहोस् त। अब शिक्षण सुधार योजना है। ल भवानी पन्त सी लेख्नुभयो, भीमा जोशी, मन्जु धामी। ल के अब हेर्नुहोस् त, म थोरै कुराहरू लेख्छु। विद्यालय सुधार योजना तयार गर्ने कसले भन्ने प्रश्न आउला। विद्यालय सुधार योजना तयार गर्ने कसले? प्रले तयार गर्ने। प्रसँगै अरू पनि व्यक्तिहरू संलग्न हुन सक्छन् है, अरू पनि सँगसँगै सहकार्य गर्ने अरू पनि हुन सक्छन्। जस्तै को हुन्छ त भन्दा विवेश अध्यक्ष, अरू शिक्षकहरू है त। 5 को सी नै हो सर भन्नुभयो, सी होइन नि हो, कहाँ हुन्छ? ल शिक्षण सुधार योजना तयार गर्ने कसले भन्दा शिक्षकले। शिक्षकले किन हो भन्दाखेरि यो त गर्ने प्रले गर्ने हो, शैक्षिक कार्यपात्रको आधार मानेर शिक्षण सुधार गर्ने हो है। त्यसप्रसाद गोरागाईजी, यो तपाईँले लेखेको एन्सर सी को होइन, रङ हो है त। राइट एन्सर भनेको बी को हो। शिक्षण सुधार योजना कसले तयार गर्छ? शिक्षकले तयार गर्छ। विषयगत तयारी हुन्छ, विषयगत। साथीहरू हेर्नुहोस् त, प्रत्येक विषयका चाहिँ शिक्षण सुधार योजना तयार हुन्छन् है। प्रत्येक विषयका शिक्षण सुधार योजना, म सामाजिक पढाउँछु भने सामाजिक विषयको छुट्टै शिक्षण सुधार योजना तयार गरिन्छ, राइट? ओके, त्यसै गरी शैक्षिक कार्यपात्रो बनाउने कसले त? जिम्मेवारी भनेको प्रअले अरू शिक्षक साथीहरूलाई सँग सहकार्य गरेर के गर्न सक्छ त भन्दाखेरि चाहिँ यो शैक्षिक कार्यपात्रो तयार गर्न सक्छ। र गाउँ नगर शिक्षा योजना, गाउँ नगर शिक्षा योजना कसले गर्ने त? अब गाउँपालिकाले, नगरपालिकाले समिति बनाएको हुन्छ, शिक्षा समिति बनाएको हुन्छ, उसले तयार गर्छ है। ल ओके, शैक्षिक कार्यपात्रो तेज प्रसादजी होइन है, शैक्षिक कार्यपात्रो त होइन। ल ओके, यसको एन्सर बी नम्बर। अब हामी गयौँ आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस् त। ल 6 नम्बर, कक्षा कोठा व्यवस्थापनका क्षेत्रहरूमध्ये कुन तलका मध्ये कुन पर्दैन? तलका मध्ये कुन पर्दैन है? क्षेत्रहरू तलका मध्ये कुन पर्दैन हुनुपर्ने। तलका मध्ये क्षेत्रहरू तलका मध्ये कुन पर्दैन? ल तलका मध्ये कुन पर्दैन? मनोवैज्ञानिक व्यवस्थापन, विविधता व्यवस्थापन, भौतिक व्यवस्थापन, कक्षा कार्य सञ्चालन व्यवस्थापन, यी मध्ये कुन चाहिँ पर्दैन? तपाईँहरूले कमेन्ट गर्नुहोस् त। ओके, मनोवैज्ञानिक, विविधता, भौतिक, कक्षा कार्य सञ्चालन व्यवस्थापन। साथीहरूले कमेन्ट गर्नु सबैले। तपाईँहरूले जहाँबाट लाइभ हेर्दै हुनुहुन्छ भने पनि पढाइ सेवाको पेजमा आएर कमेन्ट गरिदिनु होला साथीहरू। ल त्यो कमेन्ट मात्रै हेर्न सक्छु म, अरू कमेन्ट हेर्न मिल्दैन। ओके, ल भवानी पन्थ डी लेख्नुभयो, तेज प्रसाद गुरागाई छको ए हो सर भन्नुभयो। एकछिनमा हेर्न म कुन रहेछ है त। ल ओके, कक्षा कोठा व्यवस्थापन तपाईँहरूले पढ्नु भएको छ कि छैन? कक्षा कोठा कसरी व्यवस्थापन गर्न सकिन्छ? कक्षा कोठा व्यवस्थापनका विभिन्न पक्षहरू हुन्छन् है। भौतिक व्यवस्थापन, मनोवैज्ञानिक व्यवस्थापन, विविधता व्यवस्थापन है, सामाजिक व्यवस्थापन हुन्छ। ती कुराहरू हामी पछि पढौँला, क्लास हुँदाखेरि पढिन्छ। अहिले सर्टकट भन्छु म। यो भित्र कुन चाहिँ पर्दैन चेक गरौँ है। हेर्नुहोस् त, मनोवैज्ञानिक त मजाले पर्छ साथीहरू, परिहाल्छ। विविधता पनि पर्छ, भौतिक परिहाल्छ। कक्षा कार्य सञ्चालन व्यवस्थापन चाहिँ कक्षा कोठा व्यवस्थापन भित्र पर्दैन है। यसरी बुझ्नु पर्यो। ल हेर्नुहोस् कसरी हो भन्ने कुरा आउला फेरि। अब हेर्नुहोस् त, मनोवैज्ञानिक व्यवस्थापन पर्छ। यहाँ हामीले क्वेसन के छ? पर्दैन भनेको छ। यहाँ पर्ने कुन चाहिँ पर्यो त भन्दाखेरि अब मनोवैज्ञानिक व्यवस्थापन, कक्षा कोठामा विभिन्न जात जाति धर्म संस्कृतिका विद्यार्थीहरू पढ्न आउँछन्। तिनीहरूको हरेक कुरा, तिनीहरूको साइकोलोजी बुझेर अध्ययन अध्यापन कार्य गर्नुपर्ने हुन्छ। त्यसलाई मनोवैज्ञानिक व्यवस्थापन भनिन्छ। उनीहरू बीच कुरा मिल्दैन, कोही हिमालबाट होला, कोही पहाडबाट होला, कोही तराईबाट होला, पूर्व पश्चिम मेची महाकाली सबै ठाउँबाट विद्यार्थीहरू पढ्न आएका हुन्छन्। त्यस्तो अवस्थामा के गर्नुपर्छ त भन्दाखेरि चाहिँ अब मनोवैज्ञानिक व्यवस्थापन गर्नुपर्छ। ठिक छ। दोस्रोमा आयो विविधता भनेको के हो? धेरै थरी, थरी थरी। विविधता भनेको के हो? धेरै थरी, धेरै प्रकार। त्यही कोही अब सबै कुराले पूर्ण परिपक्व होलान्, कोही चाहिँ फरक क्षमता भन्छौँ हामी। त्यही फरक क्षमता भनेको चाहिँ खुट्टा टेक्न नसक्ने, हिँड्न नसक्ने, राम्रोसँग बोल्न नसक्ने, आँखाको भिजन क्लियर नभएका ती धेरै थरीका विद्यार्थीहरूलाई व्यवस्थापन गर्नु भनेको के हो त? विविधता व्यवस्थापन। भौतिक भनेको के हो? हेर्नुहोस्, भौतिक भनेको चाहिँ डेस्क चाहिए, बेन्च चाहिए, स्मार्ट बोर्ड होला, व्हाइट बोर्ड होला, त्यो चाहिने मेटेरियल होला, कुनै चाहिँ सूचना पार्टीहरू हुन सक्छ, बुक कर्नरहरू हुन सक्छन्। यसलाई भौतिक व्यवस्थापन। तर के पर्दैन त? कक्षा कार्य सञ्चालन भनेको चाहिँ कक्षा कोठा व्यवस्थापनभित्र पर्दैन। ठिक छ, तपाईँले बुझ्नु भएको छ? कमेन्ट गर्नुहोस् है। ल ओके, आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस् त के रहेछ। Question number 7, ग्लोबल सेन्टर फर साइबर सेक्युरिटीको स्थापना कहिले भएको हो? ल, यो चाहिँ सूचना प्रविधिसँग सम्बन्धित क्वेसन आयो साथीहरू, सूचना प्रविधिसँग सम्बन्धित प्रश्न। तपाईँ सबैले कमेन्ट गर्नुहोस् त। 7 एबिसी लेख्नु है, क्वेसन नम्बर 7 लेख्नुहोस् अनि एबिसी लेख्नुहोस् त। ल हेरौँ कुन चाहिँ क्वेसन कुन चाहिँ रहेछ यसको answer. Global centre for security cyber सेक्युरिटीको स्थापना कहिले भएको हो? पहिलो अप्सन हेर्नु है, 2018 जनवरी 26, 2028 जनवरी 26, 2019 मार्च 13, 2019 मार्च 26। तपाईँहरूले कमेन्ट गर्नुहोस् त। ल, पढाइ सेवामा शिक्षक सेवा आयोगका विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन्। तपाईँहरूले स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर आफ्नो कक्षा आजै सुरक्षित गर्नुहोला। तपाईँहरूले हामीसँग सहकार्य गरेर सामुदायिक विद्यालयको शिक्षक बन्ने तपाईँको जुन उत्कट चाहना छ, इच्छा छ, पुरा गर्न सक्नुहुन्छ। 9767487115 मा तुरुन्तै कन्ट्याक्ट अहिले गर्नुहोला है। हाम्रा क्लासहरू भइरहेका छन्। हामी हरेक दिन बेलुका साँझ 7 बजेदेखि 8 बजीसम्म लाइभ फिडब्याक क्लास लिएर, क्वाड पनि लिएर आउनेछौँ तपाईँहरूमा। ल, क्वेसन नम्बर 7 को तपाईँहरूले कमेन्ट गर्नुहोस् त, उत्तर के हो? ल, okay, global centre for cyber सेक्युरिटीको स्थापना कहिले भएको रहेछ चेक गरौँ। 28 जनवरी 26 छैन, 19 मार्च 26 पनि होइन, 19 मार्च 13 पनि होइन, 18 जनवरी 26 मा। यसको राइट एन्सर भनेको 2018 जनवरी 26 मा ग्लोबल सेन्टर फर साइबर सेक्युरिटीको स्थापना भएको हो है। अब अहिलेको परिप्रेक्ष्यमा साइबर क्राइमहरू धेरै भइरहेका छन् नि है। साइबर क्राइम भने के हो त भन्दा कम्प्युटर सञ्जालसँग चाहिँ सञ्जाललाई आधार बनाइएर गरिने विभिन्न प्रकारका क्राइमहरू हो। त्यसलाई के गर्नु पर्यो? कन्ट्रोल गर्नु पर्यो, कमी गर्नु पर्यो, त्यो क्राइम गर्ने व्यक्तिलाई चाहिँ कानुनी दायरामा ल्याउनु पर्यो हो। त्यसको लागि के स्थापना भएको global centre for cyber security, यो वर्ल्ड वाइड नामै ग्लोबल छ। यस्ता चाहिँ साइबर क्राइम लाई कमी गर्नको लागि, कम गर्नको लागि स्थापना गरिएका संस्थाहरू हुन्। ल, ओके, आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 8। अगाडि हामीसँग चाहिँ विषय टिमको राम्रो टिमबाट शिक्षक सेवा आयोगका क्लासहरू भइरहेका छन्। Padamraj sir, Rukesh sir, Suresh sir, म आफै छु। शिक्षामा बेस सर हुनुहुन्छ, आइक्यूपट्टि कैलाश सर, जिकेमा मनोज सर हुनुहुन्छ, आइसिटीमा सन्दीप पोखरेल सर तपाईँहरूलाई क्लास लिनुहुनेछ है। ल, यति राम्रो उत्कृष्ट टिम तपाईँले अन्त कहीँ पाउनुहुन्न। तपाईँले प्रथम पत्रको चाहिँ 3000 फी हो, तपाईँले 2500मा चाहिँ पढ्न पाउनुहुन्छ। 9767487115मा अथवा 9867809369मा तपाईँले कन्ट्याक्ट गरेर आफ्नो क्लास सुरक्षित गर्नुहोला। तपाईँले चाहिँ प्राविसम्मको लागि नै पढ्न पाउनुहुनेछ है। यति फीमा चाहिँ यो माविको, निमाविको, प्राविको तिनटै तहको लागि तपाईँले पढ्न पाउनुहुनेछ। माविको लाइसेन्स हुनेले निमावि नै भर्न पाउँछ, प्रावि पनि भर्न पाउँछ साथीहरू। ल, विषय चाहिँ फरक फरक हुनसक्छ, तपाईँको कुन लाइसेन्स त्यो अनुसार हुन्छ। माविको म्याथ छ भने निमावि म्याथ पनि भर्न पाइयो, प्रावि त भर्नै पाइयो, प्रावि विषयगत हुन्छ, भर्न पाइहालियो, ठिक छ। ल, तपाईँहरूले सस्तो फीमा उत्कृष्ट प्रशिक्षकहरूद्वारा तपाईँले प्राविसम्मै पढ्न पाउनुहुनेछ। ल, नेक्स्ट क्वेसन हेर्नु, 7 नम्बर, विद्यालय शिक्षामा सूचना सञ्चार प्रविधिको प्रयोग सम्बन्धी निर्देशिका नेपालमा कहिले बनेको हो? यो पनि क्वेसन छ आइसिटीबाट, तपाईँहरूले कमेन्ट सबैले गर्नुहोस् त। विद्यालय शिक्षामा सूचना सञ्चार प्रविधिको प्रयोग सम्बन्धी निर्देशिका नेपालमा कहिले बनेको? अब अहिलेका परिप्रेक्ष्यमा विद्यालय शिक्षामा आइसिटी, सूचना सञ्चार प्रविधि भनेको आइसिटी साथीहरू है। आइसिटीको प्रयोग अनिवार्य छ। अब आइसिटी प्रयोग बिना त विद्यालयमा चाहिँ क्लासहरू लिन सक्ने अवस्था पनि नभएको अवस्था छ। प्रत्येक विद्यार्थी चाहिँ टिचरभन्दा बढी एडभान्स भइरहेको अवस्थामा शिक्षकले कसरी आफ्नो चाहिँ ज्ञानलाई, आफूसँग भएको ज्ञानलाई नयाँ नयाँ प्रविधि मार्फत हस्तान्तरण गर्ने भन्ने कुरा छ। ल के कहिले बनेको? 2067, 68, 69, 70, सबै यो बिसम्म है। विक्रम सम्वत कहिले हो? सबै साथीहरूले कमेन्ट गरिदिनुहोस् त। ल कमेन्ट गर्नुहोस्, म एकपल्ट कमेन्ट हेर्छु। सबैले कमेन्ट गर्नुहोस्। ल ओके, तेज प्रसाद गुरागाई 8 को सी लेख्नुभयो। त्यस पछाडि अरू साथीहरू कमेन्ट गर्नुहोस् खै, सबैले कमेन्ट गर्नुहोस् त, तपाईँको नाम पढ्छु म कमेन्ट गर्ने साथीहरूको। सबैले कमेन्ट गर्नुहोस् न। साथीहरू एक्टिभ हुनु पर्यो है, शिक्षक बन्नु छ नि, नाम निकाल्नु पर्छ, प्यासिभ भएर त नाम निस्किँदैन साथीहरू। ज्ञान बढाउने हो है, आफूसँग भएको ज्ञान अझै बढाउने हो, विस्तृत बनाउने हो, फराकिलो बनाउने हो। ओके, यसको चेक गरौँ एन्सर कहिले रहेछ हेर्नुहोस् त। 69, 70, 68, 2067, 69 है। राइट एन्सर भनेको चाहिँ 69, 69, 69 भनेको 69। विद्यालय शिक्षामा सूचना सञ्चार प्रविधिको प्रयोग, आइसिटी भन्छ नि हामी यसलाई, ICT, information communication and technology है। ल ओके, आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस्, नम्बर 9। फेरि आइसिटीबाटै आएको छ क्वेसन। आइसिटी भन्दा पनि यो भनेको चाहिँ सक्षमता हो है, शिक्षकका सक्षमताहरू। विद्यालय शिक्षामा सूचना सञ्चार प्रविधि सम्बन्धी सिप शिक्षक सक्षमता प्रारूप 2072 अनुसार कति नम्बरको सक्षमता हो? ल तपाईँले चाहिँ 8वटा सक्षमताहरू पढ्नु भएको होला होइन त? 8वटा सक्षमताहरू मध्ये कुन चाहिँ होला यो सूचना सञ्चार प्रविधि सम्बन्धी सिप? ल यहाँसम्म चाहिँ एउटा हुन्छ है, यहाँसम्म चाहिँ सूचना तथा सञ्चार प्रविधि सम्बन्धी सिप भन्ने छ। शिक्षक सक्षमता प्रारूप 2072 अनुसार कति नम्बरको सक्षमता हो? साथीहरूले कमेन्ट गर्नुहोस् त। भवानी पन्त बी लेख्नुभयो, 6 भन्न खोज्नु भएको होला। ल साथीहरूले सबैले कमेन्ट गर्नुहोस्, सबैले कमेन्ट गर्नुहोस् त, सबैले कमेन्ट गर्नुहोस् है। सूचना सञ्चार प्रविधि सम्बन्धी सिप शिक्षक सक्षमता प्रारूप 2072 अनुसार कति नम्बरको सक्षमता हो? 4 नम्बरको हो कि 6 नम्बरको हो कि 8 हो कि 9 हो? 9 को सी भन्नुभयो तेजप्रसाद गुरागाईले। ओके ठिक छ, म एकछिनमा चेक गर्छु तपाईँको एन्सर ठिक छ कि छैन है। ल अब हेरौँ यसको एन्सर कुन रहेछ। हेर्नुहोस् त, 4 होइन, 6 पनि होइन, 9 त हुने कुरै भएन, किन भन्दा जम्मा 8वटा भन्दा सक्षमता नै छैनन्। 8वटा, 8औं नम्बरको है त, 8औं नम्बरको तपाईँले पढ्नु भएको छ होला। बी सी बिसी बासी सनी कासु भनेर पढ्नु भएको होला। यो सु भनेको के हो? सूचना सञ्चार प्रविधि सम्बन्धी सिप है। त यसरी चाहिँ सूत्र बनाएर पढ्नु होला। जम्मा 8वटा छन् सक्षमताहरू, विद्यालय शिक्षाका चाहिँ सक्षमताहरू, त्यो भनेको चाहिँ शिक्षकका सक्षमताहरू। सक्षमता भनेको के साथीहरू? सक्षमता भनेको कुनै कार्य गर्नको लागि चाहिने ज्ञान, सिप, क्षमता, दक्षता। शिक्षक बन्न यतिकै पाइन्छ र पाइँदैन नि। शिक्षक बन्नको लागि कुनै सर्टेन स्किल त हुनु पर्यो नि, ज्ञान पनि हुनु पर्यो, क्षमता पनि हुनु पर्यो, दक्षता पनि हुनु पर्यो। सबैको सम्मिश्रण भनेको के रहेछ? सक्षमता। ओके, ल यो चाहिँ 8औं नम्बरको सक्षमता हो। नेक्स्ट क्वेसन हेर्नुहोस् आजको लागि number 10। Which of the following is an input device of a computer? Is an हुनुपर्ने, एन्ड भएछ। Is an input device of a computer. हेर्नुहोस् त कुन हो input device? Scanner, OMR, camera, all of the above. साथीहरूले सबै कमेन्ट गर्नुहोस् त।
सबैले कमेन्ट गर्नुहोस् है, बी एक्टिभ साथीहरू। Which of the following is an input device of a computer? कुन इनपुट डिभाइस हो? स्क्यानर हो कि OMR हो कि क्यामेरा हो कि अल अफ the above, यीमध्ये कुन हो त? ओके, नम्बर 10 लेख्नु होला। 10 को ABCD comment गर्नु होला। 10 को ABCD। तपाईहरुले मलाई जहाँबाट लाइभ हेर्दै हुनुहुन्छ भने पनि पढाइ सेवाको पेजमा आएर कमेन्ट गरिदिनुहोस् है। त्यो कमेन्ट मात्रै हामी हेर्न सक्ने हुनेछौँ, अरू कमेन्ट हेर्न मिल्दैन है। ल, इनपुट डिभाइस, कम्प्युटरका इनपुट डिभाइस, आउटपुट डिभाइस भन्ने हुन्छन्। हेर्नुहोस् त, अहिले क्वेसन के आएको छ? इनपुट डिभाइस हामी एकपटक चेक गरौँ है, यसको एन्सर के हो भन्ने कुरा गरौँला। स्क्यानर होइन, OMR होइन, क्यामेरा होइन, अल अफ the भने के हो? सबै चाहिँ हो है त, सबै इनपुट डिभाइसहरू हुन्। इनपुट डिभाइस हेर्नुहोस् त, स्क्यानर, OMR, camera कम्प्युटरका इनपुट डिभाइसहरू हुन्छन्, आउटपुट डिभाइसहरू हुन्छ है। अब हेर्नुहोस् कुन कुन इनपुट डिभाइस, कुन कुन आउटपुट डिभाइस अब हामी हेर्छौँ, ठिक छ। इनपुट डिभाइस कुन रहेछन्, आउटपुट डिभाइस कुन रहेछन्। इनपुट भने कुन कुन हेर्नुहोस् त, यी आइसकेको छ। स्क्यानर, स्क्यानिङ गर्ने स्क्यानरले स्क्यान गर्छ। OMR machine, OMR भनेको तपाईँले त्यो अब्जेक्टिभ क्वेसनको एन्सर दिनुहुन्छ नि, जस्तै र TSC को सेकेन्डरी लेभलको तपाईँले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ सेकेन्डरी लेभलको OMR सिटमा के गरिन्छ, एन्सरिङ गरिन्छ, त्यो चाहिँ OMR मेसिनले चेक गर्छ। इनपुट भयो, क्यामेरा पनि इनपुट भइहाल्यो। त्यस पछाडि अब यदि आयो किबोर्ड पनि हो है साथीहरू, यहाँ कुरा नआए पनि किबोर्ड पनि हो है, माउस पनि इनपुट डिभाइस हो। अब आयो आउटपुट डिभाइस, प्रिन्टर भनेको आउटपुट डिभाइस, त्यस पछाडि स्पिकर भनेको आउटपुट डिभाइस, मोनिटर के हो त, मोनिटर पनि आउटपुट डिभाइस है त। यसरी हामीले बुझ्नु पर्यो। ल, 10 को भवानी पन्तले ए लेख्नुभयो भर्खरै, ए पनि हो, ए मात्रै होइन है त। र तेज प्रसाद कुरागाईले 10 को डी, राइट, ओके गुड, 10 को डी है त। अब हामी गयौँ आजको लागि नेक्स्ट क्वेसन नम्बर 11, इमिसमा डाटा अपडेट गर्ने जिम्मेवारी कसको हुन्छ? इमिस, ल इमिसमा डाटा अपडेट गर्ने जिम्मेवारी कसको हुन्छ? सबैले कमेन्ट गर्नुहोस् त कसको रहेछ। विद्यालय प्रधानाध्यापक, शिक्षक, इमिस कोअर्डिनेटर, विद्यार्थी, कसको हुन्छ होला? साथीहरूले सबै कमेन्ट गर्नुहोस् त कसको रहेछ। प्रको, शिक्षकको, इमिस कोअर्डिनेटर, विद्यार्थी। सम्पूर्ण साथीहरूले कमेन्ट गरिदिनुहोस् है कसको, एकपल्ट हेरौँ। तपाईँहरूले इमिस भन्ने सुन्नु भएको छ होला, अब त पढ्नै पर्छ, शिक्षक बने पछाडि त पछि आफैले भर्नुपर्ने पनि अवस्था आउन सक्छ। सबै विद्यालयमा चाहिँ एकाउन्टेन्टले भर्छन् भन्ने छैन, भर्न जानेका पनि हुन सक्छन् है। त्यो अवस्थामा चाहिँ आफैले इनिसिएसन लिएर भर्नुपर्ने अवस्था हुन सक्छ। ल इमिस चेक गरौँ एन्सर कसको रहेछ। प्र होइन, शिक्षक हो होइन, विद्यार्थी हो होइन, को हो त भन्दाखेरि इमिस। प्रत्येक विद्यालयमा इमिस कोअर्डिनेटर भन्ने चाहिँ राखेको हुन्छ, एउटा पद व्यवस्थापन गरेको हुन्छ, उसले चाहिँ इमिसमा चाहिँ हरेक कुराहरू भर्छ। इमिसमा के भर्ने त भन्दाखेरि विद्यार्थीको रेकर्ड भर्ने है, विद्यार्थीको रेकर्ड भर्ने, विद्यार्थीको रेकर्ड। त्यस पछाडि शिक्षकको पनि भरिन्छ है साथीहरू, शिक्षकको रेकर्ड भरिन्छ। आजभोलि तलबको माग पनि यहीँबाट गरिन्छ, तलबको माग फारम यहीँबाट भरिन्छ, राइट, माग फारम यहीँबाट भरिन्छ। विद्यार्थीलाई एक विद्यालयबाट अर्को विद्यालयमा ट्रान्सफर गर्नु पर्यो, इमिस ट्रान्सफर गर्ने भन्छ। अहिले त इमिस ट्रान्सफर नगरिकन विद्यार्थीले पढ्न पनि पाउँदैनन्, ठिक छ। ल, यी धेरै कुराहरू छन् इमिसको बारेमा, पछि हामी क्लासमा अझै विस्तृत रूपमा यसको बारेमा अध्ययन गरौँला है, यो डिटेलली पढ्नुपर्छ। नेक्स्ट जाउँ नम्बर 12 भन्दा अगाडि हामीसँग आधारभूत तहका, निम्न माध्यमिक, प्राथमिक तहका बुकहरू पनि छन्। आदरणीय पदमराज आचार्य सर, मित्र सर, कैलाश ढकाल सरहरूको टिमबाट तयार भएको बुकहरू छ। तपाईँहरूले यी बुक लिएर पनि आफ्नो पढाइलाई अगाडि बढाउन सक्नुहुन्छ साथीहरू है। भन्दै नेक्स्ट हामीसँग हाम्रो पढाइ सेवामा खरिदार नायब सुब्बा विशेष अनलाइन तयारी कक्षाहरू पनि भइरहेका छन्। हेर्नुहोस् त, नासु होल कोर्सको 5500, खरिदार होल कोर्सको 5500, नासु खरिदार पुरै कोर्स पढ्नुहुन्छ भने पनि होल कोर्सको 6500 छ। यी कुराहरू तपाईँले हेर्नुहोला है। म अगाडि बढेँ। त्यस पछाडि शिक्षा ऐन 2028 जारी कहिले भएको? ल साथीहरूले कमेन्ट गर्नुहोस् त, सबै साथीहरूले कमेन्ट गर्नुहोस्। एबिसिडी क्वेसन नम्बर 12 ABCD लेख्नुहोला। ल क्वेसन नम्बर ABCD साथीहरूले कमेन्ट गर्नुहोस् त, कसको रहेछ? साथीहरूले गुटुङटुङ कमेन्ट हान्नुहोस्। 28 6 24, 28 5 24, 28 5 14, 28 6 14। ल तपाईँहरूको पढाइ कस्तो छ, पढाइको स्तर कस्तो छ, तपाईँले पढाइको स्तर पनि यहाँबाट चेक गर्न सक्नुहुन्छ साथीहरू है। आफ्नो पढाइ कस्तो रहेछ भनेर चेक पनि गर्न सक्नुहुन्छ। क्वेसनहरू कतिवटा मिल्यो, कतिवटा मिलेन, तयारी अझै कति गर्नु पर्ला, शिक्षक सेवा आयोगमा नाम निकाल्ने कसरी हो, धेरै कुराहरू हुन्छन्। तपाईँहरूले घरमा 1 घन्टा पढ्नु र यहाँ 10 मिनट पढ्नुमा धेरै कुराहरू अन्तर हुन्छन् है त। ल ललिन्द्र यादव बी लेख्नुभयो, त्यस पछाडि विष्ट बसन्ती बी लेख्नुभयो। तपाईँले लेख्नुभन्दा अगाडि क्वेसन नम्बर लेख्नुहोस् है। 12 तेज प्रसाद गुरागाई 12 को बी, अगाडिपट्टि कुसुम छेत्री बी लेख्नुभयो। क्वेसन नम्बर लेख्नुभयो भने मलाई सजिलो हुन्छ, नत्र भने कुन नम्बर कुन नम्बर थाहा पनि हुँदैन है त। ल ओके, वसुन्धरा साखी 12 बी, महालक्ष्मी बी लेख्नुभयो है। ल के म हेर्छु अब यसको एन्सर कुन रहेछ साथीहरू, हेरौँ त। 28 6 24 हो होइन, 5 14 हो, 5 14 पनि होइन, 6 14 हो होइन, 28 5 24मा चाहिँ नेपालमा पहिलो पटक शिक्षा ऐन जारी भयो, याद गर्नुहोस् है। 28 5 24मा जारी भयो शिक्षा ऐन। हालसम्म 9 पटक संशोधन भएको छ। तपाईँले याद गर्नु भएको छ कि छैन? हालसम्म कति पटक? 9 पटक के भएको? संशोधन भएको है, संशोधन भएको। ल 9 पटक संशोधन भएको शिक्षा यो ऐन। यो क्लास भनेको क्रिस्टियन रिना, यो क्लास हाम्रो शिक्षक सेवा आयोगको क्लास हो। फर्स्ट पेपरको फिडब्याक क्लासहरू भइरहेको छ। तपाईँले चाहिँ पढाइ सेवामा भर्ना भएर पढ्न पाउनुहुन्छ है। यो चाहिँ शिक्षक सेवा आयोगको माध्यमिक तहको, निम्न माध्यमिक तहको, प्राथमिक तहका क्लासहरू भइरहेका छन्। ल 9 पटक संशोधन भएको छ। पछिल्लो भनेको अन्तिम संशोधन कहिले भएको? 74 7 6 है। 74 7 6मा चाहिँ नौौँ संशोधन भएको। नौौँ संशोधन कहिले रहेछ? 74 7 6मा भएको। तपाईँले यो कुराहरू याद गर्नुहोला, ठिक छ। ल यो 12 नम्बर भयो। अब हामी गयौँ क्वेसन नम्बर 13। ल भवानी पन्त 12 को बी लेख्नुभयो, गुड, 12 को बी नै हो। ओके साथीहरूले सबैले कमेन्ट गर्नुहोस् ल। शिक्षकको कार्य सम्पादनका आधारमा हुने बढुवामा पछिल्लो कति वर्षको कासामु, कासामु भनेको कार्य सम्पादन मूल्याङ्कन बापतको अङ्क गणना गरिने व्यवस्था छ। 5 वर्ष, 4 वर्ष, 3 वर्ष, 7 वर्ष, कति वर्ष हो साथीहरूले कमेन्ट गर्नुहोस् त, कति वर्ष रहेछ? ल अगाडिपट्टि क्वेसन नम्बर लेखेर कमेन्ट गर्नुहोस् है। नम्बर 13 लेख्नुहोला, 13 को एबिसिडी, 13 को ABCD लेखेर कमेन्ट गर्नुहोला। 13 को एबिसिडी। शिक्षकको कासामुको आधारमा हुने बढुवामा पछिल्लो कति वर्षको कार्य सम्पादन मूल्याङ्कन बापतको अङ्क गणना गरिने व्यवस्था छ। खुल्छ किन नखोल्ने प्रावि दिपेन्द्र बुढा, खुल्छ। 13 को।
Bishta Basanti A, Vasundhara 13 को ए। ओके, ल चेक गरौँ कुन रहेछ एन्सर। अब हामी 13 महालक्ष्मी यादव 13 को डी भन्नुभयो। ल चेक गर्छु मैले एन्सर, हेर्नुहोस् त। 4 वर्ष होइन, 7 वर्ष होइन, 3 वर्ष होइन, कति वर्ष? 5 वर्ष है। कासम्मको लागि पछिल्लो 5 वर्षको चाहिँ हेरिन्छ। शिक्षकले स्थायी भए पछाडि शिक्षकले के गर्न पाउँछ त भन्दा बढुवाको लागि आवेदन गर्न पाउँछ। बढुवाको लागि आवेदन गर्नको लागि एउटा योग्यता हुन्छ, त्यो भने के भन्दाखेरि चाहिँ 5 शैक्षिक सत्र है, शैक्षिक सत्र पुरा गरेको हुनुपर्छ, पुरा गरेको हुनुपर्छ। शैक्षिक सत्र, फेरि आर्थिक वर्ष होइन है, वैशाख चैत होइन नि, के गर्नुपर्छ? शैक्षिक सत्र पुरा गरे पछाडि बल्ल ऊ चाहिँ बढुवाको लागि योग्य हुन्छ। त्यस पछाडि उसले 5 वर्ष, पछिल्लो 5 वर्षमा चाहिँ कासमु बापतको चाहिँ है अङ्क गणना गर्न पाउँछ। ल ओके, नेक्स्ट क्वेसन हेर्नुहोस् आजको लागि क्वेसन नम्बर 14 है, सेकेन्ड लास्ट क्वेसन। हामीसँग चाहिँ बाँकी रह्यो दुईटा क्वेसन मात्रै, यो पछाडि एक बाँकी रह्यो। एजुकेसन शब्द कुन भाषाबाट आएको हो? ल नम्बर 14, एजुकेसन शब्द कुन भाषाबाट आएको हो? ल्याटिन भाषा, ग्रिक भाषा, अङ्ग्रेजी भाषा, सुमेरियन भाषा। साथीहरूले कमेन्ट गर्नुहोस् त, कुन भाषाबाट आएको हो? कुन भाषाबाट आएको हो? एजुकेसन भन्ने शब्द कुन भाषाबाट आएको हो? हेर्नुहोस् त, एजुकेसन भन्ने शब्द कुन भाषाबाट आएको हो? एजुकेसन शब्द कुन भाषाबाट आएको हो? ल के साथीहरूले कमेन्ट गर्नुहोस् त, एजुकेसन शब्द कुन भाषाबाट आएको हो? ल के तेज प्रसाद के लेख्नुभयो? ल्याटिन भाषा लेख्नुभयो। महालक्ष्मी रचना ए लेख्नुभयो। ओके, हंसराम राणा ए लेख्नुभयो। ठिक छ, ल अब चाहिँ गरे एन्सर हेर्नु है। ग्रिक भाषा होइन, सुमेरियन होइन, अङ्ग्रेजी होइन, कुन भाषा हो त भन्दाखेरि ल्याटिन भाषा। एजुकेसन भन्ने शब्द ल्याटिन भाषाबाट। एकदमै सिम्पल क्वेसन है त। एजुकेसन EDUCATION, education भन्ने शब्द ल्याटिन भाषाबाट आएको हो। यसको शाब्दिक अर्थ के होला साथीहरू भन्नुहोस् त ल। एजुकेसन शब्दको शाब्दिक अर्थ के होला? एजुकेसन शब्द ल्याटिन भाषाबाट आएको, एडुकेटम, एडुकेटम पनि भनिन्छ यसलाई होइन र। एडुकेटम भाषा, शाब्दिक भाषा, शाब्दिक शब्द। यसको अर्थ के हो? एडुकेटम भने के हो थाहा छ तपाईँहरूलाई? टु ट्रेन, टु ट्रेन भन्छ है, to train, to act of teaching है, टु ट्रेन भन्छ, to train, to act of teaching, to act of training वा ट्रेनिङ पनि भन्छ। ल यो भनेको चाहिँ एडुकेटम, एडुकेटम भन्छ यसलाई। एजुकेसन भन्ने शब्द ल्याटिन भाषाबाट आएको चाहिँ ल्याटिन भाषा, educatum, to train, to act, to teaching, training पनि भनिन्छ। ल ल्याटिन भाषाबाट आएको शब्द, ठिक छ। त्यस पछाडि आजको लागि लास्ट क्वेसन हेर्नुहोस् के रहेछ, अन्तिम प्रश्न। विस्मरणको सिद्धान्तमा तल कुन पर्दैन? अनुपयोगको, व्यवधानको, दमनको, तत्परताको सिद्धान्त। ल साथीहरू सबैले कमेन्ट गर्नुहोस् त, साथीहरूले कमेन्ट गर्नु सबैले है। नमस्कार सपना भण्डारी, कमेन्ट गर्नुहोस्। विस्मरणको सिद्धान्तमा तल कुन पर्दैन? विस्मरणको सिद्धान्तमा तलको मध्ये कुन पर्दैन? अगाडिपट्टि क्वेसन नम्बर लेख्नु होला है, क्वेसन नम्बर ABCD।
क्वेसन नम्बर एबिसिडी लेख्नु होला। 15 को एबिसिडी ललिता ए सपना भण्डारी बी लेख्नुभयो। अशोक कुमार कमेन्ट गर्नुहोस्। अनुपयोग, व्यवधान, दमन, तत्परता। ठिक छ, हेरौँ यसको आन्सर कुन रहेछ। ल हेर्नुहोस् त, आन्सर चेक गरौँ। अनुपयोगको होइन, व्यवधानको होइन, दमनको होइन, तत्परताको सिद्धान्त। पर्दैन भनेको साथीहरू हेर्नु है, हामी झुकिन्छौँ नि यस्तो कुराहरूमा चाहिँ। पर्दैन भनेको छ नि, कुन चाहिँ पर्दैन त भनेको छ है। अनुपयोग त पर्छ, व्यवधान पर्छ, दमनको पर्छ, तत्परता भन्ने पर्दैन। के हुन्छ झन् तत्परता भएपछि त विस्मरण होइन, स्मरण चाहिँ हुन्छ साथीहरू है। ल कुसुम छेत्री बी लेख्नु भएको रहेछ, बी होइन डी चाहिँ आन्सर हो। अनुपयोग भनेको के हो? जब हामी कुनै कुराको प्रयोगै गर्दैनौँ, प्रयोग नगरेपछि के हुन्छ? बिस्तारै बिस्तारै विस्मरण हुन्छ होइन त। त्यो भनेको के हो? अनुपयोग, प्रयोग नगरिदिने। हामीसँग भएको ज्ञान प्रयोग नगरेपछि के हुन्छ? बिस्तारै अनुपयोग हुन्छ कि हुँदैन? हुन्छ। त्यो भनेको के हो? विस्मरण। हामीले सिकेको जाने कुराहरू बिस्तारै बिर्सदै जान्छौँ। के हो व्यवधान भनेको? बाधा, अवरोध आउन सक्छ। बाधा भयो भने बाधा आउन सक्छ, अवरोध हुन सक्छ। जस्तै पढ्ने बेलामा हल्ला भयो, डिस्टर्ब भयो भने पढाएको कुरो सम्झिन्छ, सम्झिँदैन, बिर्सिहालिन्छ नि। हो, त्यसैले यो भनेको व्यवधान, बाधा भयो। दमन भनेको के हो? दमन भनेको त दबाउने, या यो पढ्नै पर्छ, सम्झिनै पर्छ भन्ने खालको कुरा हुन्छ भने त्यो व्यक्तिले पढ्न सक्दैन, नपढ्न पनि सक्छ है। त्यसैले हामी यसलाई के भन्छौँ? बाधा, व्यवधान भन्छौँ। ठिक छ। ल कुसुम छेत्री ओके। ल तत्परताको सिद्धान्त भनेको के हो? तत्परता भनेको तत्पर हुनु, झन् अग्रसर हुनु पढ्नको लागि, सिक्नको लागि। त्यो भने त विस्मरण होइन, के हुन्छ? स्मरण चाहिँ हुन्छ साथीहरू। ठिक छ। ल तपाईहरुलाई आज क्लास कस्तो लाग्यो तपाई सबैहरूले कमेन्ट गर्नुहोस् त। आज हाम्रो एजुकेसन फिडब्याक डे 1 थियो। तपाईहरुलाई आज क्लास कस्तो लाग्यो? तपाईहरुलाई हाम्रो क्लास ठिक लाग्छ भने तपाईहरुले स्क्रिनमा दिएको नम्बरमा वाट्सएप गर्नुहोला, कल गर्नुहोला है। यति राम्रो टिमबाट तपाईले चाहिँ क्लास लिन सक्नुहुन्छ। Padamraj sir, Rukesh sir, Suresh sir, म आफै छु। शिक्षामा वेद सर हुनुहुन्छ, कैलाश सर आइक्यू पढाउनुहुन्छ, मनोज शर्मा सरले जिकेमा सहजीकरण गर्नुहुन्छ, सन्दीप सर भनेको एकदमै ल सूचना प्रविधिमा चाहिँ अगाडि, थर्नडाइकको सिद्धान्तबाट यस राइट सपनाजी, धन्यवाद। तपाईहरुलाई आज क्लास कस्तो लाग्यो एकपल्ट कमेन्ट गर्नुहोस् त है। एकदमै सस्तोमा 2500 रुपियाँमा प्रथम पत्रको क्लासहरू भइरहेको छ। यो भनेको चाहिँ प्राविसम्मै तपाईले पढिरहन पाउनुहुनेछ। यति फीमा तिनटै तहको है, तीन तह पढ्न पाउनुहुनेछ, मावि, निमावि, प्रावि तहको तपाईले क्लास लिन पाउनुहुनेछ। ल हंसराम राणा, धन्यवाद तपाईलाई। ल सम्पूर्ण साथीहरूले पेजलाई सेयर गरिदिनु होला, विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस्, ज्ञान बाँड्नुहोस् है, अझ ज्ञान फराकिलो हुन्छ। फेरि हामी भोलि यही समयमा फिडब्याक क्लास लिएर आउनेछौँ है। तपाईहरुलाई क्लास कस्तो लाग्यो कमेन्ट गर्नुहोला भन्दै आजको लागि हामीले यति नै गऱ्यौँ। ठिक छ, सबैलाई आजको लागि गुड नाइट।